ल म्यानेजर नमस्कार।
उहाँले बुझिसक्नु भएको छ। यो कुरालाई बुझेर मात्रै नभएर यो विषयलाई भोलि संसदमा भोलि उहाँ लिएर गएर उहाँले यो कुरा राखेर हामी सबै लेटाङवासीलाई यो दुःख सुखबाट सबै हामीलाई एकदम सहज र सहुलियत तरिकाले
अब मैले चाहिँ समय अभावको कारण यो प्रिन्ट आउट निकाल्न पाइनँ। थोरै म तपाईँलाई अवगत मात्रै गराउन चाहन्छु। सुकुम्बासी र भूमिहीन तपाईँको अव्यवस्थित बसोबास सम्बन्धी अब सबै तर्सित छन् अहिले। ओइलानी जग्गा पनि अब प्रशस्त छ यहाँ लेटाङमा।
हो
उहाँले हामीलाई यो तरिकाको एउटा अनुभव दिनुहुन्छ भन्ने हामी सबै लेटाङवासी एकदम विश्वास राख्दछौँ।
अब उचित व्यवस्थापन के हुन्छ, हतार गरे जस्तो गर्छ राज्यले, होइन? तपाईँको चाहिँ नि अब सुरु गरेर तपाईँको चाहिँ नि अन्तमा तपाईँको चाहिँ झन् पीडा दिने हो कि राज्यले जनतालाई, होइन?
र आजको यस कार्यक्रममा आफ्नो हरेक समय बाँकी
हो
त्यो एउटा प्रश्न।
राखेर यहाँ उपस्थित भइदिएर हाम्रो कुरा सुनिदिनु भयो।
छोटकरीमा पेट्रोलियम पदार्थ तपाईँको चाहिँ नि एकदम मूल्य वृद्धि, त्यसमा अब सरकारले चासो दिएको छ जस्तो लाग्दैन।
यो सुनिदिनुको लागि यहाँ सम्पूर्ण उपस्थित हाम्रो लेटाङका नागरिकहरूप्रति धेरै धेरै धन्यवाद व्यक्त गर्दै र यज्ञमणि सरलाई पनि यो विषय हाम्रो लेटाङवासीको विषय लिएर गएर उहाँ संसदमा लिएर जानुहुन्छ र उहाँले यो कुरा राख्नुहुन्छ र हामीलाई यो सम्पूर्ण कुराबाट वञ्चित गराउनुहुन्छ भन्ने आशा राख्दै आजको यस कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै हामी पनि बिदा चाहन्छु।
एउटै देशसँग मात्रै हामी तपाईँको चाहिँ नि पेट्रोलियम पदार्थमा निर्भर पर्नुपर्ने के छ बाध्यकारी, अन्य विकल्प छ कि छैन, प्रश्न उठाइदिनु होला। र यो झोलुङ्गे पुलको कुरा त आए नै होला, डिपिआर कुरा माथिको त्यो अत्यन्त जरुरी छ। सकेसम्म मोटरी पुल बन्नुपर्ने हो। इतिहासमा अहिलेसम्म एउटा झोलुङ्गे पुल बनाएको छैन, त्यहाँ वर्षेनी मान्छेको ज्यान गइरहेको छ।
हस्, धन्यवाद, नमस्कार।
बेलबारी बुधबारी सडक खण्ड अब राजधानी हुँदै साकमाको कुरा तपाईँले उठाउनु भएको छ, त्यो बनिनु जरुरी छ।
हो,
किनभने त्यो 1 नम्बर वडा साबिकको लागि त त्यो एउटा डल्लो गाविस हो, त्यो बनाइ पऱ्यो।
त्यो पर्छ, त्यो अनिवार्य बनाउनु पर्यो। त्यो मलाई थाहा छ, त्यो भन्नै परेन।
कालीबुदुली सडक मार्गले पनि तपाईँको चाहिँ नि तीव्रता गति लिनु पऱ्यो निर्माणमा। मदन भण्डारी राजमार्गको गतिपति यस्तै छ, एकदम अब ख्याल गरिदिनु पऱ्यो। खेरवाली मार्ग भन्छ, यो चाहिँ बजार र 5 नम्बर वडा 4 नम्बर वडा जोड्ने कुरा है, यो बनाउनुपर्छ है।
हो, हाम्रै फाइल हो नि। सरलाई धेरै नेगेटिभ भयो ढङ्गले
अर्को कुरो भनेको अवैधानिक खोला ठेका प्रक्रिया कुराहरू छ। यो चाहिँ तपाईँको चाहिँ नि के छ भने ठेका निजीलाई ठेका बनाउने, जनताको ढाड सेकिरहेको छ महँगैले।
त्यो त मलाई थाहा छ, मलाई थाहा पाएको छ।
यो निजी क्रसरहरूलाई तपाईँको चाहिँ नि सरकारको मातहतमा ल्याउनुपर्छ भन्ने हाम्रो कुरा हो, तर यसमा सङ्घीय कानुनको तपाईँको चाहिँ नि हुँदो रहेछ, होइन? ती कुराहरूमा यहाँले बोलिदिनु पर्यो है। अर्को कुरो भनेको चाहिँ नि अब यहाँनिर एउटा बिचमा यो बजार एरिया र यो 5 र 6 को बिचमा एउटा यो राष्ट्रिय रानी र टुक्रे बन्छ, त्यो चाहिँ 35 वर्षदेखि निष्कर्ष भिन्न अरे। घरि पर्यटक बनाउँ भने घरि धार्मिक के जति बनाउँ, तर निष्कर्ष भिन्न छ। फोहोर फाल्ने डम्पिङ साइट छ है, एउटा बनाउनु पर्यो।
एउटा बनाउनु पर्यो।
अहिले त्यहाँ फोहोर फाल्ने स्थिति भइराखेको छ र सुकेको रुखहरू ठरिराखेको छ। अब हजुरले अघि भनिहाल्नुभयो मलेसियाबाट काठ ल्याउने कुरा, यत्रो काठै छ तर जनताले चाहिँ काठ प्रयोग गर्नु पनि पाउँदैन, तपाईँको चाहिँ नि व्यवस्थापन गरिँदैन है।
हो
अर्को भनेको अब शिक्षाको कुरा तपाईँको चाहिँ नि निजीकरण होइन, राजाको पालादेखि अहिलेसम्म तपाईँको चाहिँ नि सरकार उद्योग धन्दाहरू निजीकरण गरिँदै आए जस्तो शिक्षा पनि निजीकरण हुँदै गएको छ। सामुदायिक विद्यालयहरू दिन प्रतिदिन कमजोर हुँदै गइरहेका छन्। निजीकरण विद्यालयप्रति सबैको चाहिँ नि होइन चासो बढिराखेको छ र महँगीले तपाईँको चाहिँ नि पढाउनु पनि गाह्रो छ।
हो,
अर्को भनेको स्वास्थ्य कुरा, यहाँ नगर अस्पतालमा चाहिँ भिडियो एक्सरे समेत नियमित हुँदैन, बार हेरेर बिरामी हुनुपर्ने स्थिति छ है, ती कुराहरू छ।
स्वास्थ्य सामान त यहाँ पठाएको छ,
र अब रोजगारी सिर्जनाको विषयहरूमा, सुशासनको विषयमा यहाँले एकदम ध्यान आकर्षण गरिदिनु होला।
त्यो त भन्नै परेन। ल, पहल गर्नेछु।
हस् त, धन्यवाद। ल।